नमस्ते, म कोपिला घले। तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घलेको युट्युब च्यानल र तपाईँहरूलाई एकदम स्वागत गर्न चाहन्छु कोपिला घलेको युट्युब च्यानलमा। आज भने म बारपाक गाउँमा छु र मेरो हातमा देख्न सकिन्छ तपाईँहरूले, मेरो हातमा थुप्रै नगद जम्मा भएको गरेको देख्न सकिन्छ। गत मङ्सिर 3 गते राति आगलागीबाट पुरा रूपमा नष्ट भएको हाम्रो आदरणीय बाजे ओमबहादुर घले बोजूहरूको घर चाहिँ पूर्ण रूपमा क्षति भएको थियो। विभिन्न ठाउँबाट बारपाकी दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले जुन विदेशी भूमिमा आफ्नो कर्मभूमिमा रहेर आफ्नो गाउँठाउँमा दुःख पर्दा आर्थिक सहयोग गरेर एउटा पीडितलाई मलम लाउने काम गरिरहनु भएको छ। तसर्थ विभिन्न माध्यमबाट थुप्रै सहयोगी मनहरूबाट आर्थिक सहयोग जुटिरहेको छ र तपाईँले मेरो पछाडि देख्न सकिन्छ, अहिले घर पनि अब पूर्णता लिँदैछ, किनभने अब केही दिनमा यो घर छाउने क्रममा रहेको छ। सकिने सकिन लागेको अवस्थामा रहेको छ घर। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ। यो सबै तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि यो घर ठडिएको हो भन्दा फरक पर्दैन। र आज पनि मेरो हातमा तपाईँहरूले देख्न सकिन्छ, यहाँ युकेबाट, विभिन्न हङकङबाट, बहराइनबाट, रामकुमार घलेको मार्फत र यता बहराइनबाट दाजु भीमराज घलेको मार्फत जम्मा भएको रकम हामी कृपया राम सरद्वारा चाहिँ सहयोगी मनहरूको नाम वाचन गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम भएको छ। धन्यवाद।
नमस्ते, म रामकुमार घले, लिलफङ बारपाकको सचिव। गत मङ्सिर 3 गते जुन आगलागी भएको, जुन हाम्रो आगलागी पीडित ओमबहादुर घले परिवारको लागि फेरि युकेबाट लिलफङ बारपाक अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ नेतृत्वमा युकेमा सङ्कलन गरेको सहयोग रकम आइपुगिसकेको छ। भुभु अन्तर्राष्ट्रिय समन्वय समितिका संयोजक पुरु घलेको मार्फत हामीलाई हात परेको छ। अब हामी उहाँलाई यो सहयोग हस्तान्तरण गर्छौँ। सबभन्दा पहिला म सहयोगीहरूको नाम र रकम सुनाउन चाहन्छु। धन घलेबाट रु 10,000, जित घले धेरम कान्छा भुभु सिङ्गापुर पुलिस हो, उहाँबाट रु 5,000, धनीराम घले धेरमबाट रु 5,000, इतबहादुर घले मनकुमारी बाबाबाट रु 5,000, रामबहादुर घले इतबहादुरको छोरा उहाँबाट रु 5,000, तुल घले उर्स नाति कुमार कान्छा उहाँबाट रु 5,000, मिन डाँगे घले लमकुमार हङकङबाट रु 10,000, ठाकुर घले शेरबहादुरको छोरा माइलो छोरा उहाँबाट रु 5,000, इन्द्र घले उइयाबाट क्रिस बाबा उहाँबाट रु 5,000, मिलिता घले धन घलेको छोरीबाट रु 5,000, तीर्थराज घले लमकलुबाट रु 6,000, दानबहादुर घले कास्की घले खर्कबाट उहाँबाट रु 10,000, सूर्य घले छोङ्ग्राको दाइ हो यो हिमकलाको, धनप्रसाद घले डिम कान्छाबाट रु 17,000, सोम घले गणेशको भाइबाट रु 5,000 र किशोर गुरुङ थालाजुङबाट रु 3,400 गरी रु जम्मा 1,11,400 रकम चाहिँ उहाँले जम्मा गरेर जुन आगलागी पीडितको लागि पठाउनु भएको छ। अब हामी उक्त रकम हाम्रो लिलफङ घले समाज बारपाकको अध्यक्ष दिलसिंह घलेको हातबाट चाहिँ हामी हस्तान्तरण गर्दछौँ।
धन्यवाद। धन्यवाद छ। तपाईँहरू के अरे सहयोग दिइरहेछ।
हाम्रो सहयोगी मनहरूप्रति हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आगलागीबाट पूर्ण रूपमा घर क्षति भएको हाम्रो आगलागी पीडित ओमबहादुर घलेको परिवारको लागि फेरि थप सहयोग प्राप्त भएको छ। बहराइनमा बसेका हाम्रा बारपाकी साथीहरूले उहाँको लागि भनेर, उहाँको परिवारको लागि भनेर थप सहयोग रामप्रसाद घले पुरानको नेतृत्वमा चाहिँ केही रकम जम्मा गरेर चाहिँ पठाउनु भएको छ। अब उहाँहरूको नाम सुनाउन चाहन्छु म, सहयोगीहरूको नाम। रामप्रसाद घले पुरान, कर्ण घले, मणिराम घले ललसिंह कान्छा, भीमराज घले मलमतीको दाई, सुखबहादुर घले तिराज बाबा, जितबहादुर घले ग्यादर, नरबहादुर घले नरु, गोपी घले बहादुर काइला, चुनबहादुर घले डुमिना बाबा, सन्त घले चिला बाबा र रामबहादुर घले यो चाहिँ कलिमिसको चाहिँ बुढा हाम्रो, उहाँहरू 11 जनाबाट चाहिँ जम्मा रु 35,500 रुपियाँ चाहिँ पठाउनु भएको छ। म उहाँहरूको प्रतिनिधित्व गर्दै भाइ भीमराज घलेलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद छ। तपाईँहरूले हस्तान्तरण दिएको रकमबाट यो घर राम्रो बनाउने भनेर म यो रकमहरू म खर्च धेरै उता यताउता गरेर खर्च गराउन चाहँदैन म। धन्यवाद छ।
र सहयोगी मनहरूप्रति हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यहाँ देख्न सकिन्छ घर पुनर्निर्माणको अब यसले पूर्णता पाउँदैछ छिट्टै नै। यति बनिसकेको अवस्था छ। अब लगभग एक दुई दिनमा चाहिँ छानो लाउने बेला हुन्छ होला। गत मङ्सिर 3 गते राति आगलागीबाट जुन घर जलेर नष्ट भएको थियो, उक्त घर बनाउने क्रममा चाहिँ अहिले लगभग लगभग अब सकिने चरणमा छ। विभिन्न ठाउँबाट हाम्रो बारपाकी दाजुभाइ अथवा साथै बाहिर जुन विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरेर यो घर अब सकिन लागेको अवस्थामा रहेको छ। चुम्जा किमत पदेल चन ख के ढोइ मम्बजी यो।
भन्ने चाहिँ
चुम्जा कबला कबला किटो।
घुम प्लासा जिते कबाउ।
घुम प्लासा चिपो, घुम प्लासा जिते लो चाहिँ यो मेरो प्लासा खानको चन्जुरा।